कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
भागवत भगवानको, राधा कृष्ण भगवानको, ओमकारेश्वर महादेव भगवानको। हजुरहरूलाई थाहा भइसक्यो होला नि, अब हाम्रो गणेश मन्दिरमा ओमकारेश्वर भगवान पनि विराजमान भइसक्नुभयो। अब भगवान गणेश बाबा छोरासँगै ओमकारेश्वर पनि भगवान गणपति पनि। बोली ओमकारेश्वर भगवानको, सम्पक नारायण भगवानको, लक्ष्मी नारायण भगवानको, आयोजक परिवारको, समस्त पितृजनको, वैदिक सत्य सनातन धर्मको। अब एकैछिन यो महात्म्य कथा, यो श्रीमद् भागवतको महात्म्य तेस्रो अध्याय। हिजोका दिनमा हामीले दोस्रो अध्याय कथा हजुरहरूलाई श्रवण गराएका थियौँ। सनकादि मुनिहरूले देवर्षि नारदलाई श्रीमद् भागवतको आयोजना गर भनेर आज्ञा दिनुभएको थियो हिजो। अब आजको प्रसङ्ग छ, यहाँ नारदजीले प्रश्न गर्नुभयो। देश रागको अलिअलि हाल्नु है। यतिखेर गाउने राग अलि यतिखेर एमा नै पर्छ होला। ज्ञानयज्ञं करिष्यामि शुकशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागण स्थापनार्थं प्रयत्नतः। कहाँ गएर यज्ञ गर्ने त? अब कुन ठाउँमा गएर यज्ञ गरौँ? हे मुनिवर बताउनुहोस्। श्रीमद् भागवतको आयोजना जस्तो पायो त्यस्तै ठाउँमा लगाउनु हुँदैन। ठाउँ मिल्यो रे भन्दैमा त्यहाँ भागवत कथा गर्न मिल्दैन। ठाउँ पनि पवित्र हुनुपर्छ, शान्त हुनुपर्छ, कथामा विघ्न हुनु हुँदैन। कथामा विघ्न भयो भने के हुन्छ?
सनकादि मुनिहरूलाई नारदजीले प्रश्न गर्नुहुन्छ, भागवत लगा त भन्नुभयो, यसको विधि के हो त? सामान्य त नहोला, भागवत लगाउने विधि के हो, विस्तृत रूपमा बताउनुहोस् न मुनिवर भनेर नारदजीले सनकादिलाई, दाजुभाइ हो नि, नारद र सनकादि दाजुभाइ हो, नारद भाइ हो, सनकादि दाजु हो। हेर्दा सानो देखे पनि सनकादि चाहिँ अगाडि सृष्टि हुनुभयो, नारद पहिला पछि। अब यहाँ कुमारजीले भन्नुभयो, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गङ्गाद्वार समीपे तु तटम आनन्द नामकम्। कहाँ लगाउने त? गङ्गाद्वार, हरिद्वार, अति पावन हरिद्वारका तट अत्यन्त आनन्द छ, त्यहाँ गएर भागवत लगाउनुहोस्। हरिद्वारमा भागवत, उसै त हरिद्वार दिव्य तीर्थ छ, त्यहाँमाथि पनि भागवत, अति दिव्य भागवत लगाउनुहोस् भनेर सनकादि मुनिहरू यहाँ भन्नुहुन्छ। नाना ऋषिगणैर्जुष्टं देवसिद्धिनिवेदितं नाना तरुलता किरणं नवकोमलबालुकम्। कथा सुन्दाखेरि अत्यन्त आनन्द रस आउनुपर्छ, रस, प्रेम। कथा सुन्दाखेरि प्रेमले भरिएर आँखा रसाएन भने त्यो कथा पूर्ण आनन्द दिँदैन। कथाले के गर्नुपर्छ? आँखामा रस भरिनुपर्छ, प्रेम भरिनुपर्छ। अपूर्व रसरूपा च कथा तत्र भविष्यति पुरस्थं निर्बलं चैव जराजीर्ण कलेवरम्। अपूर्व रस हुन्छ त्यो हरिद्वारमा कथा लगाउँदा। त्यतिखेर जीर्ण भएका ज्ञान र भक्ति वैराग्य पनि त्यहीँ नै आउनेछन्। कथाले उठाउँछन्। भागवत कथाले के गर्छ? ज्ञान वैराग्य र भक्तिलाई जगाउने काम गर्छ। हामीभित्र भक्ति छ, ज्ञान वैराग्य अहिले पनि अचेतमै छ हामी सबैभित्र। ज्ञान वैराग्यलाई जगाउनु नै यो भागवतको लक्ष्य हो। यहाँ भन्नुहुन्छ, एवमुक्ता कुमारास्ते नारदेन समं तत गङ्गा तटं समाजग्मौ कथापानाय सत्वरः। सबै कहाँ गए त? गङ्गाद्वारमा सबै गए, जम्मा भए। त्यतिखेर सबैलाई हाहाकार भयो, हल्ला भयो, भागवत हुँदैछ अरे हरिद्वारमा, भागवत कथा हुन्छ फलानु ठाउँमा भन्ने सुनिसकेपछि निम्ता चाहिँदैन। फलानुको घरमा सप्ताह लागेको छ, निम्ता आएको छैन, के जानु भनेर बस्ने होइन। सके सबैलाई पठाइन्छ, भुलचुक भए भए पनि थाहा पाइसकेपछि आउनुपर्छ। भागवतको कथा सुन्नलाई निम्ता चाहिने होइन, निमन्त्रणा होइन, आफ्नो कल्याणको लागि, आफ्नो उद्धारको लागि। भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च श्री भागवत पीयूष पानाय रसलम्पट। रसलम्पट भनेको छ। रसलम्पट भनेको कथा पान गर्नको लागि अत्यन्त तीव्र इच्छा भएको व्यक्ति, तीव्र इच्छा, कथाप्रतिको रति प्रेम, त्यस्ता व्यक्तिहरू सबै जम्मा हुन लागे। कस्ता कस्ता ऋषि आए त यहाँ? भृगुर्वशिष्ठस्य वनस्य गौतमो मेधातिथिर्देवल देवरातौ रामस्तथा गाधिसुतस्य शाकलो मृकण्डुपुत्रा त्रिजपिप्पलादा। यी मुनिको नाउँ सुन्दा पनि हाम्रो मन पवित्र हुन्छ। हेर्नुहोस्, यी साधुहरूको ऋषि मुनिहरूको नाम मात्रै सुन्यो भने पनि। कथामा हरिद्वारमा कस्ता कस्ता ऋषि आए रे त? भृगु वशिष्ठ च्यवन गौतम मेधातिथि देवल देवरात राम भनेको परशुराम, गाधिसुत विश्वामित्र शाकल मृकण्डुपुत्र भनेको मार्कण्डेय। यस्ता यस्ता मुनिहरू त्यहाँ आउनुभयो। कोही कोही चाहिँ निम्ता नपाएका ऋषिहरू पनि छन् रे। निम्ता पाएको छैन भनेर कसैले भृगु ऋषि बोलाउन जानुभयो।
लिएर आउनुभयो। सारा तीर्थहरू पनि त्यहाँ आए भनेको छ नि। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतस्य गुणनामगानम्। जहाँ भगवानका गुणानुवादहरू हुन्छन् भने सारा तीर्थ यहीँ छ। हाम्रो यो कथास्थलमा गङ्गा पनि यहीँ हुनुहुन्छ, सरस्वती पनि हुनुहुन्छ, पुष्कर, गया, काशी, बद्री, केदार सम्पूर्ण तीर्थ यहीँ छ। यत्रो भागवत भएको ठाउँमा सारा तीर्थ पनि यहीँ छन्, सबै देवता पनि यहीँ छन्, सबै भगवान पनि यहीँ हुनुहुन्छ, खोज्न जानु पर्दैन। अब यहाँ भागवतको कसरी क्रम मिलाउनु भयो? सबैभन्दा अगाडि भने वैष्णवास विरक्तास न्यासिनो ब्रह्मचारिण मुखभागे स्थितास्ते च तदग्रे नारदस्थितः। अगाडि वैष्णव भक्तहरू, भगवानका अनन्य भक्तहरू अगाडि राख्नुभयो। त्यसभन्दा पछाडि विरक्ति, त्योभन्दा पछाडि, त्यसभन्दा पछाडि सन्यासी, त्यसभन्दा पछाडि ब्रह्मचारीहरूलाई मिलाएर राख्नु। भक्तहरू पनि मिलाएर राख्ने क्रम हुन्छ। पहिले अगाडि हल्ला खल्ला खसाकुसु गर्ने भक्त राख्यो भने सबै बिग्रिन्छ कथा। होइन, मिल्छ कि हुँदैन? बिग्रिन्छ नि कथा, बिग्रिन्छ होइन। अब बानी हुँदैन कथा सुन्ने, अल्छी लाग्छ, बुझिँदैन। अनि के गर्ने? यसो ओला भएको साथीलाई कोट्यायो अनि कुरा गरे, उता पनि गरे, यता उता आफूलाई पनि डिस्टर्ब, उता सुन्न अर्कोलाई पनि डिस्टर्ब, अनि यहाँ भन्नेलाई पनि डिस्टर्ब हुन्छ। त्यही भएर हल्ला गर्ने जतिलाई पछाडि ब्रह्मचारी, सन्यासी, विरक्ति, वैष्णवी अन्तिम सम्पूर्ण मिलाएर राख्नुभयो र अगाडि चाहिँ कर्ताका रूपमा नारद बस्नुभयो। नारद हेर्नुहोस्, अति अपूर्व कथा। नारदजी सुन्ने, नियम सुन्ने श्रोता, सनकादि मुनि वक्ता। भागवत कथा आरम्भ हुन लाग्यो। वेदोपनिषदोऽन्यत्र तीर्थोऽन्यत्र स्त्रियोऽन्यतः जय शब्दो नमः शब्दः शङ्ख शब्दस्तथैव च। जय जयकार हुन लाग्यो, शङ्खध्वनि हुन लाग्यो। बोलिए भागवत भगवानको जय। अब महात्म्य बताउन थाल्नुभयो सनकादि मुनिले। बताउन लाग्दाखेरि भन्न थाल्नुभयो, हे नारद सुन, अथ ते वर्णते स्माघुरे महिमा शुकशास्त्रज यस्य श्रवण मात्रेण मुक्तिकरतले स्थितः। भागवत कथा श्रवण गर्नाले पनि मुक्ति आत्मा पर्छिन् भनेको छ। श्रवण मात्रेण मुक्ति करतले स्थितः। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्य श्रवण मात्रेण हरिश्चित्तं समाश्रयते। जसलाई श्रवण गर्नाले सदा सेव्य, हामीले अब यो एकपटक जीवनमा लगाइहाल्यो भयो भनेर होइन, हर समय हामीलाई भोजनको जतिको आवश्यकता छ, भोजनबाट हामी कहिले अगाउँछौँ त? छैनौँ। कहिले अगाउँछौँ? बिहान खान्छौँ, भोक लागिहाल्छ, फेरि बेलुका खानु पर्यो। त्यो खाएको मात्रै अहिलेसम्म जन्मेदेखिको अहिलेसम्मको चामलको बोराको हिसाब गर्ने हो भने थिचेर मरिएला। कति खाइयो होला ल भन्नुहोस् त जन्मेदेखि। तैपनि आ, अनि मरेपछि नि तुले चमठा आ हो, हो कि होइन? मरेपछि नि मुख आ नै हुन्छ नि, अझै पनि मुख आ गर्दै जाने हो। अगाउँछ मान्छे? भोजनको हाम्रो जीवनमा जति आवश्यकता छ, भगवानको कथा पनि त्यति नै आवश्यकता छ। भोजनलाई मात्रै हामीले प्राथमिकता दिने होइन कि भागवत कथालाई पनि सदा सेव्य। व्यासजीले भन्नुभएको मन्त्र हो नि यो, सदा सेव्य सदा सेव्य श्रीमद् भागवती कथा यस्य श्रवण मात्रेण हरिचित्तं समाश्रयते। हे नारदे, यो श्रीमद् भागवत कथा भनेको 18,000 श्लोक सङ्ख्या भएको, 12 स्कन्ध भएको, परीक्षित र राजा भगवान शुकदेव स्वामीजीको संवाद भएको अति दिव्य यो भागवत छ। यो भागवत जसका घरमा यो भागवत कथा छ, त्यो भागवत पुस्तक मात्रै छ भने पनि त्यो घर के हो त? तीर्थ हो। बुझ्नुभयो? छ भने त घरमा ठिकै भयो, यदि छैन भने हजुरहरूलाई हामीले आजबाट यहाँ भन्यौँ कि घरमा एउटा भागवत ग्रन्थ चाहिँ राख्नै पर्छ।
राख्यौँ भने धेरै महँगो पनि पर्दैन। अरू कुरामा खर्च कम गरेर यो त अब 200-300मा आउँछ यो गुटिका मात्रै त। श्लोक मात्रै भएको एउटा ग्रन्थ आफ्नो घरमा राख्यो भने सारा तीर्थहरू त्यही वास गर्छ। राख्नु भनेको छ यहाँ। अश्वमेध सहस्राणि वाजपेय शतानि च शुकशास्त्र कथायाञ्च कलां नार्हन्ति षोडशीम्। यसरी यहाँ भागवतको महात्म्य बताउँदै जानुभयो। न गङ्गा न गया काशी पुष्करं न प्रयागकं शुकशास्त्र कथायाश्च फलेन समतां नयते। गङ्गा, काशी, गया, पुष्कर, प्रयाग यी सम्पूर्ण तीर्थमा गएर स्नान गरेको भन्दा पनि कोटि गुणा फल चाहिँ शुकशास्त्र यो भागवत कथा सुनेको फल त्यति उत्कृष्ट छ। यहाँ भनेको छ तुलसी च वसन्त। अब मैले श्लोक बाई श्लोकको अर्थ गरिनँ है, कथा संक्षेपमै भन्छु हैन। अब भागवत कथा अब यो बताइ त साध्यै छैन, 10 बजे 11 बजीसम्म पनि भन्नु सकिन्छ। लम्ब्याउने कुरा पनि छ, छोट्याउने पनि कुरा छ, पाठ पुरा हुनुपर्छ। अब यहाँ तुलसी च वसन्तश्च पुरुषोत्तम एव च एतेषां तत्ततः प्राज्ञैर्न पृथक् भावयिष्यते। तुलसी पूजन गर्नु, गाईको पूजन गर्नु र भागवत कथा सुन्नु अति श्रेष्ठ मानिन्छ। सकिन्छ भनेदेखि भागवतको ग्रन्थ ल्याएर श्लोकार्धं श्लोकपादं च वा पठेद भागवतं च यः नित्यं पुण्यमवाप्नोति राजसूयाश्वमेधयो। जसले यो भागवतको आधी श्लोक, पूर्ण श्लोक, सम्पूर्ण श्लोकको एउटा पाद, एउटा श्लोकमा चारवटा पाद हुन्छ, एउटा मात्रै पाद उच्चारण गर्छ, पढ्छ भनेदेखि राजसूय यज्ञ, अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुन्छ भनेको छ। आजन्म मात्रमपि येन शठेन किञ्चिन् चित्तं विधाय शुकशास्त्र कथा न पीता चाण्डालवत् खरवत् तेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। मान्छेले जन्मेर जीवनमा एकपटक एक कानद्वारा भगवानका कथा, भागवतको कथा श्रवण गरेको छैन भने त्यो बेकार आमालाई गर्भमा बोक्दाखेरि कति कठिन भयो। आमालाई केवल दुःख दिन मात्रै जन्मियो, त्यो पशु समान भनेको छ। धिक् तं नरं पशु समं भुवि भार रूपम। भागवत कथा नसुन्नेलाई के भनेको छ? पशु। धिक् तं नरं पशु समं भुवि भार रूपमेवं वदन्ति दिवि देव समाज मुख्या। त्यस्ता व्यक्तिहरूको जन्म धिक्कार छ। भागवत कथा यदि कानद्वारा सुन्दैन भने त्यो मान्छे आजीवन धिक्कार छ, पशु समान त्यस्तो व्यक्ति केवल पृथ्वीलाई भार गर्न जन्मियो। दुर्लभैव कथा लोके श्रीमद्भागवतोद्भवा कोटि जन्म समुत्थेन पुण्येनैव तु लभ्यते। यो भागवत कथा कोटि जन्मको पुण्यले गर्दा मात्रै प्राप्ति हुन्छ भनेको छ। बोलिए भागवत भगवानको
जय हो।
अब यसको नियम के छ भनेर नारदजीले प्रश्न गर्नुभएको थियो। यहाँ भन्नुभयो सनकादि मुनिले, दिनानां नियमो नास्ति सर्वदा श्रवणं मतम् सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम्। यसको दिनको कुनै नियमै छैन हे नारद। सुन्न इच्छा लाग्यो, कोही व्यक्ति मर्न आँटिसक्यो, अब मर्न आँटेको व्यक्तिले कथा सुन्ने भागवत हो नि, कथा हो यो। अब मर्न आँटिसक्यो, अब त्यहाँ शुक्र अवस्था छ, अब भागवत नसुनाउने भनेर मिल्दैन। मर्न आँट्यो भने तत्काल त्यही क्षणमा गएर उसको अगाडि राखेर यो भागवतको पाठ सुनाइदिनु। मान्छे मरिसक्यो, अब मर्न लागिसक्यो, अन्तिम अवस्थामा छ, मलाई भागवत कथा सुन्ने इच्छा छ यदि भन्छ भने उसको अगाडि लगेर यो भागवत सुनाउनु। दिनानां नियमो नास्ति, यसको नियम छैन यहाँ भन्नुभयो। त्यही भएर अब यो भागवत के छ त? तत्फलं शुकदेवेन सप्ताह श्रवणे कृतं मनसा च जयाद्रोगात् पुंसा चैवायुषक्षयात्। अब यहाँ भनेको छ, नास्ति तपसा न योगेन समाधिना अनायासेन तत् सर्वं सप्ताह श्रवणे लभेते। तप, योग, समाधि यी साधन छन् भगवत प्राप्तिको लागि। यी साधन भन्दा पनि श्रेष्ठ चाहिँ के रहेछ भन्दा सप्ताह श्रवणे लभेत। श्रवण भनेको सप्ताह श्रवण गर्नाले ती योग समाधिबाट पाउने फलभन्दा पनि कोटि गुणा फल प्राप्ति हुन्छ भनेको छ। अब यसरी कथा बताउँदै हुनुहुन्थ्यो। सो यहाँ भन्नुभयो भगवान श्रीकृष्ण स्वधाम जाने बेलामा अब महिमा बताउँदै जानुभयो। अब यो भागवत चाहिँ कस्तो हो त हे नारद सुन, स्वकीयं यद् भवेत् तेजस्तच्च भागवते दधाते तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। भगवान श्रीकृष्णले उद्धवजीलाई सम्पूर्ण शास्त्र सुनाउनु भयो र अन्त्यमा स्वधाम जाने बेलामा आफ्नो तेज लगेर भागवतमा राख्नुभयो। भगवान श्रीकृष्ण र उद्धवको वियोग हुने बेलामा आफ्नो दिव्य तेज लानुभयो र भागवतमा लगेर राख्नुभयो हुनाले यो भागवत के हो त भन्दा भगवान श्रीकृष्णको वाङ्मय मूर्ति हो। यो पुस्तक होइन, यो भगवानकै रूप हो। भगवानले तेज लगेर यहाँ राख्नुभयो हुनाले यो के हो त? भगवान हो। त्यही भएर त भागवत भगवानको जय हो। सामान्य पुस्तक होइन यो, यो त भगवान हो। त्यसै भएर यहाँ भनेको छ तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे सेवना श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। यो भागवतलाई सेवनात् भनेको सेवन गर्नाले, सेवा गर्नाले, श्रवण गर्नाले, पाठ गर्नाले, दर्शन गर्नाले सारा पाप नष्ट हुन्छ। यसरी सनकादि मुनिहरूले भागवत कथा महिमा बताउँदै हुनुहुन्थ्यो। त्यहाँ त आश्चर्य हुन लागेछ। हेर्नुहोस् त, के आश्चर्य भएछ भने कथा बताउँदै हुनुहुन्थ्यो, महात्म्य बताउँदै हुनुहुन्थ्यो, भक्तिका दुईटा छोरा त तरुणा भएछन्, वृद्ध थिए तरुणा भएछन्। अनि के भन्दै आए? भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विराजिरे। दुईटा के भक्ति सुतौ तौ, दुईटा छोरा भएको हुनाले सुतौ भन्ने हुन्छ। सुतौ तौ, दुईटा भएको हुनाले तौ, युगल भएको हुनाले भक्ति सुतौ तौ तरुणौ गृहीत्वा, तरुण भएका छोराहरूलाई लिएर प्रेमैकरूपा सहसा विराजिरे। त्यहाँ आए दुईटै नाच्दै तिनैजना, भक्ति पनि आए नि, ज्ञान वैराग्य पनि तरुण भएर आए। के भने त? श्री कृष्ण
गोविन्द हरे मुरारे
नाथेति
नामानि मुहुर्वदन्ति।
हे नाथ नारायण वासुदेव भने होइन है, के भन्नुभएछ? श्री कृष्ण गोविन्द हरे मुरारे नाथ इति नामानि मुहु वदन्ति। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ इति नामानि, यी नामहरूलाई भन्दै बारम्बार बार, मुहु भनेको बारम्बार भन्दै गाउँदै तिनैजना नाच्दै कथास्थलमा आउनु हो। बोले भागवत भगवान की भागवतको महात्म्यले ज्ञान वैराग्य र भक्तिलाई तरुण बनाएर यहाँ ल्याउनु हो भागवत कथास्थलमा।
जय जय।
त्यसपछि भक्तिले भन्न लागिन्, हे सनकादि मुनि कहाँ बसौँ? सनकादि मुनिले भन्नुभयो, हे भक्ति, तिमी सारा भक्तका हृदयमा गएर तिमी बस्नु हो। सकल भुवन मध्ये निर्धनास्ते विधन्या निवसति हृदयेषां श्रीहरि भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध। जसको हृदयमा भक्तिले वास गरेको छ त्यो तिनै लोकमा धनरहित भए तापनि त्यो व्यक्ति सम्पन्नशाली हो। सम्पन्नशाली कसलाई भन्ने रहेछ त? जसको हृदयमा भक्तिको वास छ भने एक केही पनि उसको धन नहोस् तर ऊ सम्पन्नशाली हो। र जसका हृदयमा भक्ति छैन तर टन्न सम्पत्ति छ भने पनि त्यो व्यक्तिलाई धन सम्पत्ति धनी भनेर मानिएको छैन। भागवत सुनिसकेपछि यस भागवतका वक्ता श्रोता दुवै के हुन्छन् त? बराबरी श्री कृष्ण रूप हुनेछन् भनेर यो भागवतको तेस्रो अध्याय कथालाई यहीँ समापन गरियो। बोलिए आनन्द कन्द भगवानको
जय जय हो।
जय जय
राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
सबैले गाउनु होला। जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल।
सबैले गाउनु होला।
रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल।
अब आरती रेडी गर्नु, रेडी गरिहाल्नु।
जय जय रमण हरि।
कथा सकेपछि आरती हुन्छ भन्ने थाहा पाउनु पर्यो नि।
भक्तवत्सल भगवानको। अब आरती हुन्छ, सबै भक्तजनहरू उभिएर आरतीमा सबैजना उभिनु होला, आरतीमा बस्नु हुँदैन।
ॐ नमोऽस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे
सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
ॐ
श्री परमात्मने नमः। नमो कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की।
आरती
आरती कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। गले में वैजयंती माला, बजावे मुरली मधुर वाला, श्रवण में कुण्डल झलकाला, नंद के आनंद नंद लाला, गगन सम अंग कांति काली, राधिका सम करही आली, रतन में काढ़े वनमाली, भ्रमर सो अलक कस्तूरी तिलक, चंद्र से झलक, ललित छवि श्यामा प्यारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। कनकमय मोर मुकुट बिलसे, देवता दर्शन को तरसे, गगन से सुमन राशि बरसे, बजे मुरुदंग मधुर मृदंग, ग्वालिनी संग अतुल रति गोप कुमारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। जहाँ से प्रकट भए गंगा, कलुष कलिहारिणी श्री गंगा, मरण से होत मोह भंगा, बसे शिव शिष जटा के विष, हरे अध किस चरण छवि श्री वनमाली की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। कनकमय मोर मुकुट बिलसे, देवता दर्शन को तरसे, गगन से सुमन राशि बरसे, बजे मुरुदंग मधुर मृदंग, ग्वालिनी संग अतुल रति गोप कुमारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। चमकते उज्ज्वल तक रेणु, बज रही वृंदावन वेणु, चौदिशी गोपी ग्वाल धेनु, हसत मृग मद चाँदनी चंद, कटक भव फद, तेरसन देह विकारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। श्री गिरिधर कृष्ण मुरारी की, श्री गिरिधर कृष्ण मुरारी की।
कर्पूरगौरं
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
अब सबैजना उभिनु भएको छ, नबस्नु होला। अब उभिया उभियै नाच्ने।
नाच्न नजान्ने चाहिँ बस्ने है फेरि।
अब सुरु गरिहालौँ ल।
अब
वृन्दावन बिहारी लालको। अब नाच्न नसक्ने बस्ने, नाच्ने जति उभिया उभियै, नाच्या नाचै गाने।
अब हाम्रो पनि यहाँ फेरि बिहान 8 बजेदेखि बस्नुपर्छ हाम्रो कलाकारहरू पनि, उहाँहरू पनि गाह्रो हुन्छ, थकाइ लाग्छ, धेरै बेर बस्न त सक्नुहुन्न, किनभने हामी सँगै उति नै मेहनत त गर्नुभएको हुन्छ, भए पनि हजुरहरूलाई सक्दो रमाइलो गराउनुहुन्छ अथवा जति सक्नुहुन्छ त्यति। ल अब
कृष्ण कन्हैया लाल की
जय हो, जय जय।